मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र दुई मुलुकबीच भएका सम्झौताका बारेमा चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले नेपाललाई प्रतिनिधि सभा निर्वाचन निर्धारित समय अनुसार मतदानको सहजता पूरा गरेकोमा बधाई दिनुभएको छ। एक परम्परागत मैत्री छिमेकीको रूपमा रहेको चीनले चीन नेपाल सम्बन्धलाई ठूलो महत्व दिने बताउनुहुँदै दुई पक्षले सधैँ स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डता कायम राख्न एकअर्काको प्रयासलाई समर्थन गर्नुभयो। विकास र समृद्धिका लागि चीन नेपालको पुस्ता मैत्री रणनीतिक साझेदारी सम्बन्धको निरन्तर विकासलाई प्रवर्धन गर्न चीन नेपालसँग मिलेर काम गर्न इच्छुक रहेको छ। अमेरिका र इजरायलले इरानमाथि सैनिक आक्रमण गरिरहेको परिस्थितिमा चीनको कार्ययोजनाबारे चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले जानकारी दिनुभएको छ। उहाँका अनुसार चीनले हालै मध्यपूर्वी क्षेत्रमा रहेको तनावपूर्ण अवस्थामा उच्च ध्यान दिएको छ। चीनले हालै पनि धेरै मध्यस्थता कार्य गरेको व्यक्त गर्दै प्रवक्ता माओले परराष्ट्र मन्त्री वाङ यीले बेग्ला बेग्लै रूपमा रुस, इरान, ओमान, फ्रान्स, इजरायल लगायत मुलुकका विदेशी मन्त्रीसँग टेलिफोन वार्ता गर्दै क्षेत्रीय अवस्थाबारे वैचारिक आदान प्रदान गरेको बताउनु भएको छ। चीनले विभिन्न पक्षसँग वार्ता गर्दै संयुक्त राष्ट्र संघको ओडापत्रको नियमको पालना गर्न तथा सशस्त्र शक्तिको प्रयोग नगर्न र युद्ध विराम तथा पुनर्वार्ता गर्न, द्वन्द्वका विभिन्न पक्षलाई सर्वसाधारणको संरक्षण गर्न तथा सर्वसाधारणको प्रबन्धनमाथि आक्रमण नगर्न आग्रह गरेको बताउनु भएको छ। निरन्तर युद्ध र द्वन्द्व चर्किँदै जाँदा कुनै पनि पक्षको हित अनुकूल हुँदैन र युद्ध र सशस्त्र शक्तिले कुनै पनि समस्याको समाधान गर्दैन भन्दै प्रवक्ता माओले राजनैतिक र कूटनीतिक तरिकाबाट विभेदको समाधान गर्न चीन अडान रहेको उल्लेख गर्नुभयो। चीनले विभिन्न पक्षसँग घनिष्ठ सम्पर्क गरी विशेष दूतलाई पठाएर सक्रिय रूपमा मध्यपूर्वीको समस्याको समाधान गर्ने पनि प्रवक्ता माओले बताउनु भएको छ। चीनको आर्थिक र सामाजिक विकासलाई अवलोकन गर्ने एउटा महत्वपूर्ण झ्यालको रूपमा रहेको चीनको वार्षिक दुई अधिवेशनले विश्वको ध्यान आकर्षित गरेको छ। चीन सरकारले सन् 2026 सरकारी कार्य प्रतिवेदनको छलफलका लागि राष्ट्रिय जनकंग्रेसमा पेश गरेको छ, जसले यो वर्ष कसरी काम गर्ने भनेर मात्र स्पष्ट पारेको छैन, अर्को 5 वर्षका लागि कसरी जाने भनेर पनि तैनात गरेको छ। तीमध्ये प्रतिवेदनले 15औं पञ्चवर्षीय योजनाको जीडीपी वृद्धि अपेक्षित लक्ष्य 4.5% देखि 5% सम्ममा तय गर्दछ। साथै वास्तविक काममा राम्रो परिणामको लागि प्रयास गर्न जोड दिन्छ। यसपछि विश्वका जनमतले मूल्याङ्कन गरेको छ कि विश्वव्यापी फोकस चीनको विकासको रोडम्यापमा छ। गहिरो अन्तर्राष्ट्रिय परिवर्तन अवधिमा चीनको भविष्यको विकासका लागि दिशा संकेत गरेको छ।
चीनको चौधौं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशन बेइजिङमा सुरु भएको छ। अधिवेशनमा सरकारी कार्य प्रतिवेदन प्रस्तुत भएको छ। यस वर्षको सरकारी कार्य प्रतिवेदनले चीनमा विदेशी लगानी पुनः लगानी गर्न, प्रवर्धन र स्थानीय उत्पादनको विस्तार गर्ने कुरा प्रस्ताव गरेको छ। सरकारी कार्य प्रतिवेदन तयारी समूहका जिम्मेवारी व्यक्ति एवं राज्य परिषदको अनुसन्धान कार्यालयका निर्देशक सन थानयाङका अनुसार सुपर ठूलो बजार, सेवा उद्योग, नवप्रवर्तनको पर्यावरण र उच्चस्तरीय खुलापनको क्षेत्र वर्तमान विदेशी लगानीकर्ताहरूका लागि चीनमा लगानी गर्ने चारवटा नयाँ व्यापारिक अवसर हुनेछन्। सन् 2025सम्म चीनले वास्तविक रूपमा प्रयोग गरेको विदेशी लगानीको मात्रा लगातार 16 वर्षमा 7 खर्ब युआन भन्दा बढी पुगेर विश्वको अग्रस्थान रहेको छ। चीनमा लगानी गरेका विदेशी कम्पनीको कारोबार, आमदानी र नाफा समग्र रूपमा बढ्दो प्रवृत्ति देखिएको छ। सन् 2023 जनवरीमा च्याङसु प्रान्तले चौथो राष्ट्रिय जनकंग्रेसका प्रतिनिधि चयन गरेको थियो। सो अवसरमा च्याङसुमा निर्वाचनमा भाग लिने उम्मेद्वार सी जिनपिङलाई पूर्ण मतले चयन गरेको थियो। 4 वर्षमा उहाँले 4 पटक च्याङसु प्रतिनिधि मण्डलको समीक्षा कार्यक्रममा सहभागी हुनुभयो। चीनको बेजिङस्थित जनबृहत सभा भवनमा चौथो चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशन सुरु भएको छ। चीनका राष्ट्र अध्यक्ष सी जिनपिङ लगायत सीपीसी तथा राष्ट्रिय नेताहरू सो उद्घाटन समारोहमा उपस्थित हुनुभएको थियो। चीनका राज्य परिषदमा प्रधानमन्त्री ली छ्याङले अधिवेशन समक्ष सरकारी कार्य प्रतिवेदन पेश गर्नुभयो। कार्य प्रतिवेदन अनुसार सन् 2026 विकासको मुख्य लक्ष्य अर्थतन्त्र 4.5% देखि 5% वृद्धि गर्ने रहेको छ। राम्रो परिणामका लागि प्रयास गरिनेछ। सहरी सर्वेक्षणको बेरोजगारी दर लगभग 5.5% हुने, सहरी क्षेत्रमा 1 करोड 20 लाख भन्दा बढी नयाँ रोजगारी सिर्जना गर्ने, उपभोक्ता मूल्य वृद्धि दर लगभग 2% हुने, जनताको आय वृद्धि र आर्थिक वृद्धिसँगै हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय आय तथा व्यय सन्तुलन मोटामोटी रूपमा कायम राख्ने, खाद्य उत्पादन लगभग 7 खर्ब किलोग्राम पुग्ने, जीडीपीको प्रति एकाइ कार्बन डाइअक्साइड उत्सर्जन लगभग 3.8% घटाउने पनि बताइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिनिया माटो 1। पूर्वी चीनको सान्तोङ प्रान्तको चपो क्षेत्र चीनको प्राचीन कालदेखि नै चिनिया माटोका सामान उत्पादन गर्ने महत्वपूर्ण ठाउँ रहिआएको छ, जहाँ स्थानीय रैथानेहरूले खडा गरेका चिनिया माटाका थुप्रै स्थानीय भट्टीहरू छन्। माछा चीनमा प्राचीन कालदेखि नै सजाउने विषयवस्तुको रूपमा रहिआएको छ। चिनिया भाषामा माछाको उच्चारण यु हो र बचतको उच्चारण पनि यु नै हुन्छ। त्यसैले चीनका सर्वसाधारणहरू माछा भनेपछि बचत र धनीको अर्थ बुझ्दछन्, साथै यसबाट बढी सन्तान र जीवनको निरन्तरताको अर्थ पनि लाग्दछ। नीलो रङका बुट्टे माछा आकारका प्लेट तिनै स्थानीय भट्टीमा उत्पादित वस्तु हुन्। तिनको सो आकारबाट हेर्दा गह्रौं र सादा देखिन्छन्, साथै तिनको खोक्रो खोल मोटो र घनत्व बढी छ। माछा आकारमा प्लेटमा भएका बुट्टा हातले कोरिएका हुन्। माछाको बाटुलो आकारले गर्दा यसमा बुट्टा भर्न सजिलो पर्छ, तर फरक भट्टी र फरक लोक कालीगढले माछाको आकार, बुट्टा र रङको हकमा फरक फरक प्लेट उत्पादन गर्दछन्। सुरु सुरुमा माछाको आकार र बुट्टा निकै सूक्ष्म देखिन्थ्यो। विशेष गरी माछाका जाल जस्ता कत्लाहरू एकदमै साँच्चकै जस्तो भान हुन्थ्यो। ती कत्लाहरू गाढा रातो रङका थिए। पछि गएर माछाको आकार र बुट्टाहरू निकै मनगढन्ते किसिमले बनाउन थालियो। माछाका कत्लाहरू पनि जाल जस्तो देखिन छाडे। अब पछि गएर बरु त्यसको अर्थमा बढी ध्यान दिन थालिएको थियो। चिनिया माटो 2। प्राचीन चीनमा चिनिया माटोको सिरानी हालेर सुत्दा गर्मी मार्न सकिन्छ भन्ने विश्वास गरिन्थ्यो र यसको प्रयोग व्यापक रूपमा गरिन्थ्यो। कसै कसैले त्यसलाई दाइजोको रूपमा बनाउँथे भने कसै कसैले विशेष गरी केटाकेटीका लागि प्रयोगमा ल्याउँथे। त्यसमा दीर्घायु तकिया भन्ने अक्षरहरू लेखिन्थ्यो। अझ कसै कसैले त भूत पिशाचलाई धपाउन र प्रकोपबाट जोगिन भनी त्यसमा निवासको रक्षा लेख्ने गरेको पाइन्थ्यो। चीनको थाङ वंश र स्वाङ वंश 7औं शताब्दीदेखि 13औं शताब्दीसम्म यता चिनिया माटोका सिरानो मध्ये कुनैमा 3 किसिमको रङ लगाइन्थ्यो, कुनैमा रंगीन इनामेल लगाइन्थ्यो भने कुनैमा सेतो इनामेल मात्र लगाइन्थ्यो।
चिनिया माटो 3। निलो बुट्टा भएको चिनिया माटो चीनको युआन वंश अर्थात् 1206 देखि 1368 मा निकै प्रचलित हुन थालेको थियो। त्यसबेला चीनमा यस्तो निलो बुट्टा भएको चिनिया माटो बनाउने सरकारी भट्टी र स्थानीय गाउँले भट्टीहरू थिए। निलो बुट्टा भएको चिनिया माटो बनाउने स्थानीय गाउँले भट्टीहरू चीनका विभिन्न ठाउँहरूमा छरिएर रहेका थिए। तिनको उत्पादन मात्रा सरकारी भट्टीको भन्दा बढी थियो। साथै उत्पादित वस्तुहरूको विविध शैलीहरू थिए। यसमा निकै सूक्ष्मताका साथ बनाइएका पनि थिए र खस्रो तरिकाले बनाइएका पनि थिए। निकै सूक्ष्मताका साथ बनाइएका चिनिया माटाका ती वस्तुहरू ओहदामा बस्ने हाकिमहरू वा धनीहरूका लागि प्रयोगमा ल्याइन्थे भने निम्न गुणस्तरका खसरा वस्तुहरू सर्वसाधारण प्रजाहरूले प्रयोग गर्ने गर्दथे। स्थानीय गाउँले भट्टीमा बनाइएका निलो बुट्टा भएका चिनिया माटोमा एक किसिमको फुर्तिलो र सरल विशेषता निहित छ। साथै ती बुट्टाको शैली निसंकोच र उदार देखिन्छ। ती बुट्टाहरूका विषयवस्तु विभिन्न क्षेत्रसित सम्बन्धित छन्। यसमा सामाजिक जीवन, रीतिरिवाज र चालचलन प्रतिबिम्बित थिए। कथाका पात्रहरू प्राकृतिक डाँडाकाँडा, खोलानाला, पशुपन्छी, चराचुरुङ्गी, फूल, घाँसपात, सागपात, फलफूल, कविता, सकुन, चिनो आदि सबै किसिमका छन्। केही किंवदन्ती, उपन्यास र ओपेराका कथामध्येबाट छानिएका हृदयस्पर्शी खण्डलाई स्थानीय कालीगढहरूले विषयवस्तु बनाएर निकै सजीव रूपले चिनिया माटोका वस्तुहरूमा उतारेका थिए। यसबाट एक नौलो र विशेष रूप देखिएको छ। चिनिया माटो 4। पूर्वी चीनको सान्तोङ प्रान्तको चिनिया माटो व्यवसायको इतिहास धेरै लामो छ। त्यस प्रान्तको चपो भन्ने ठाउँको चिनिया माटो व्यवसाय झनै प्रख्यात छ। चिनिया माटो व्यवसायलाई सान्तोङ प्रान्तको प्रथाहरूमा साउयाओ भन्ने नाउँ प्रसिद्ध छ। त्यस ठाउँमा चिनिया माटोका वस्तुहरू प्रायजसो चक्का ढाँचाको हुन्छ। ती वस्तुहरूमा क्याम्पो, बट्टा, गाग्रो, करुवा, चीनको प्राचीन कालमा प्रयोग हुने बाफको सहायताले खानेकुरा पकाउने भाँडो आदि छन्। चिनिया माटो 5। निलो बुट्टे चियादानी चीनका प्राचीन परम्परागत चिनिया माटोका वस्तुहरूको जातमा पर्दछ। रचनाकारले प्राचीन कुरालाई वर्तमान कालका लागि र विदेशी कुरालाई चीनका लागि प्रयोगमा ल्याउँदै पश्चिमी युरोपेली ढाँचे चियादानीको विशेषतालाई समेटेर नील बुट्टेदार चियादानीको डिजाइन गर्नुभएको छ। निलो रङको प्रयोग गरी प्राचीन चीनका चित्रकारहरूले चियादानीको वरिपरि कोरिएको कारण यस्तो नील बुट्टेदार चियादानी संकलनकर्ताहरूलाई निकै मनपर्ने चिनिया माटोका कलात्मक वस्तु बनेको छ। चिनिया माटो 6। चिनिया माटोका वस्तुहरूमा इनामेल लगाउनु एकदमै आवश्यक छ। यसले गर्दा त्यो हेर्दा मसिनो देखिन्छ, साथै यसबाट पानी चुहिँदैन र हावा निस्कदैन। यसमा कुनै वस्तुले ठोक्दा सुरिलो आवाज निस्कन्छ। कतै सानो चिरोमा परेमा यसलाई मेटाउन निकै सजिलो पर्दछ। यसबाट यो एकदमै चिल्लो र सरल देखिन्छ, साथै त्यसलाई सफा गर्न पनि एकदमै सजिलो हुन्छ। चिनिया माटो 7। चीनको इतिहासमा निकै धेरै स्थानीय ग्रामीण भट्टीले सरकारी भट्टीमाथि निरन्तर रूपमा प्रभाव पार्दै आएको देखिन्छ। तिनले सरकारी भट्टीलाई नयाँ जीवन्त शक्ति प्रदान गर्ने गरेका थिए। यसले गर्दा धेरै उत्कृष्ट रचनाहरू देखा परेका थिए। चिनिया माटो 8। खोइलोङ नामक ड्रेगन अर्थात् प्राचीन कालमा प्रचलित भनाइमा उल्लेखित एक किसिमको चमत्कारिक जनावरको बुट्टा चीनको साङ शासनकालमा ईसापूर्व 1600 देखि ईसापूर्व 1046 तामा र पित्तलका वस्तुहरूमा प्राय जसो देखिन्थ्यो। कहिलेकाहीँ दुईवटा खोवेलोङ नामक ड्रागनको बुट्टाबाट एउटा थाउथे बुट्टा बनाइएको देखिन्थ्यो। थाउथे भनेको चीनको प्राचीन कालमा प्रचलित भनाइमा एक किसिमको खानामा अति लोभी खन्चुवा भयंकर जंगली जनावर हो। प्राचीन चीनमा तामा या पित्तलका वस्तुहरूमा प्रायजसो त्यसको टाउकाको बुट्टा कोर्ने गरिन्थ्यो, जसलाई थाउथे बुट्टा वा थाउथे डिजाइन भनिन्थ्यो। चीनको युआन वंश, मिङ वंश र छिङ वंश 13औं शताब्दीदेखि 19औं शताब्दीसम्मका यी तीन वंशमा खोइलोङ ड्रेगन बुट्टाका थुप्रै यस्ता प्लेटहरू पाइन्थे।
श्रोता, नेपाल र चीन बीचको सम्बन्धलाई अन्य देशसँगको सम्बन्धसँग तुलना गर्न सकिँदैन।
किनभने यो सम्बन्ध भूराजनीतिक अवस्थासँग मात्र सम्बन्धित नभई सीमा, आर्थिक सहायता र सम्बन्धसँग पनि जोडेर हेर्न सकिन्छ। हुन त नेपालका कम्युनिस्टहरूको आदर्श नै चीन, जर्मन र रसिया हो, तर विडम्बना नेपालका नेतृत्व तहको सिद्धान्त र व्यवहारमा आकाश पातालको फरक देखिन्छ। उत्तरी छिमेकी चीन आर्थिक रूपले समृद्ध राष्ट्र हो, जुन देशसँग नेपालको तातोपानी नाका सहित दर्जनौं सीमा नाका जोडिएका छन्। तर सबै नाकाहरू स्वतःस्फूर्त रूपमा सञ्चालनमा आउन नसक्दा जुन तहमा नेपाल र चीनका बीचमा आयात निर्यात हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत नेपालमा आफ्नो सम्बन्धलाई अझै प्रगाढ बनाउन खोजिरहेको छ। नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि नहुन् भन्नेमा चीन सधैँ नै सचेत छ। सम्बन्ध, सन्धि र सम्झौताले दुई देश बीचको मेलमिलापलाई औपचारिकता दिने र संस्थागत गर्ने साधनको रूपमा लिन सकिन्छ। दुई देशका बीचमा द्वैतीय सम्बन्धी सन्धि, असमान सन्धि, सीमा सन्धि, प्राविधिक सम्झौता, व्यापार तथा वाणिज्य सम्झौता, पारवहन सम्झौता, सांस्कृतिक सम्झौता, सहयोग सम्झौता, करार सम्झौता, सैनिक सन्धि र व्यक्तिगत सहमति तथा समझदारी गर्ने गरिन्छ। भाषा, धर्म र संस्कृतिको हिसाबले फरक भए पनि नेपालको राजनीति, अर्थतन्त्र र प्रशासनमा चीनको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पार्दै आएको छ। तथापि चीनले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने कुरा उल्लेख गर्दै आएको छ। नेपाल र चीनका विभिन्न क्षेत्रमा लगानी र सहयोग हुँदै आएका छन्। नेपाल चीन सम्बन्धको आफ्नै बेग्लै इतिहास छ। सम्बन्धमा सुरक्षा, स्थायित्व र अन्तर्राष्ट्रिय क्रियाकलापमा केन्द्रित रहन्छ। चीनको सुरक्षाका लागि नेपाल महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यका र चीनका बीचमा मञ्जुश्रीको समयमा भएको सन्धिपछि नेपालको तत्कालीन हुम्ला राज्यले मानसरोवर क्षेत्रका राज्यसँग सम्झौता, लिच्छवी कालमा सङसङ गम्पोसँगको सन्धिले नेपाललाई पारवहन मार्गको सुरुवात गर्न सहयोग गरेको र खस चीन सन्धिले कर्णाली र तिब्बतको सम्बन्ध स्थापना गरेको थियो। तर मुस्ताङ भोट सम्बन्धले मुस्ताङ र तिब्बतको सांस्कृतिक आदान प्रदान, व्यापार र सीमाका निर्धारणमा विकास गरेको देखिन्छ। नेपाल तिब्बत मुद्रा सन्धि नेपाल र तिब्बत बीच कारोबार हुने मुद्राको व्यवस्थापन र अनुमतिलाई चित्रण गरेको छ, जसमा तत्कालीन दोलखाका राजा इन्द्र सिंहले सन् 1505मा चाँदीको मोहर छापी तिब्बतका लागि केही मुद्राहरू उपलब्ध गराउनका लागि सम्झौता गर्नुभएको थियो। तर यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न कठिन भएपछि काठमाडौँका राजा महेन्द्र मल्ल सन् 1516 देखि 1574ले दिल्लीमा सौगात लगी मुगल सम्राट अकबरबाट नेपालमा चाँदीको मोहर बनाउने सहमति दिन सकेपछि नेपालमा चाँदीको मोहर महेन्द्र मल्लीको टकमारी सुरु भएको थियो। यो मोहरलाई तिब्बतमा व्यापार गर्ने सन्धिले तिब्बतबाट चाँदी ल्याएर नेपालमा सिक्का बनाउने कार्य गरेको थियो। त्यसैगरी सन्धिकै सन्दर्भमा गोर्खालीका लागि केरोङको बाटो गरी तिब्बतसँग व्यापार गर्न राम शाहको सन्धिले सहजीकरण गरेको पाइन्छ। यसैगरी नेपाल र चीनका बीचमा टक सम्बन्धी विवाद, मुद्रा विवाद र गोर्खासँगको सन्धि, मुद्रा व्यापार र कुती व्यापार सन्धि 1775, नेपाल भोट युद्ध र केरुङ सन्धि, नेपाल तिब्बत चीनबीच बेत्रावती सन्धि 1793 भएको थियो। नेपाल तिब्बत बीचको थापाथली सन्धि 1856मा भएको थियो भने नेपाल भोटबीचको केरुङ सन्धि 1884, नेपाल चीन सम्झौता 1956, नेपाल चीन बीचको पञ्चशीलको सन्धि 1956, नेपाल चीन सीमा सम्झौता 1960, राजमार्ग निर्माण सम्बन्धी सम्झौता 1961, नेपाल चीन व्यापार सम्झौता 1964, नेपाल र चीन बीच स्वशासित क्षेत्र तिब्बत र नेपाल बीचको सम्झौता 1966 पनि महत्त्वपूर्ण मानिन्छन्। नेपाल र चीन व्यापार सम्झौता 68, व्यापार तथा भुक्तान सम्झौता 1974, नेपाल र तिब्बत बीच व्यापार लगायत सम्झौता 1986मा भएका थिए। यसैगरी सांस्कृतिक सम्झौता 1999, गैर सरकारी सहयोग मञ्चको स्थापना 1996, सैनिक सम्झौता, आर्थिक व्यापारिक समिति गठनको सम्झौता 2008, नयाँ सन्धिको सम्झौता 2008 जस्ता सन्धि सम्झौताले नेपाल र चीनको सम्बन्धलाई निश्चित तहमा पुर्याएको छ। नेपाल र चीनको सम्बन्धमा खास गरी सन् 1961 अक्टोबर 5मा सीमा सम्झौता भएको थियो भने 1963 जनवरी 20मा पहिलो पटक प्रोटोकलमा हस्ताक्षर भएको थियो। उक्त प्रोटोकल अनुसार हरेक 10 वर्षमा दुवै देशले संयुक्त रूपमा सीमानाको निरीक्षण गर्ने व्यवस्था छ। दोस्रो प्रोटोकलमा सन् 1979मा र तेस्रो प्रोटोकलमा सन् 1988 को डिसेम्बरमा हस्ताक्षर भएको थियो। जबकि सन् 1960 को अप्रेल 28मा नेपाल चीन शान्ति तथा मैत्रीपूर्ण सन्धि गरिएको थियो, जसले नेपाल चीनको द्विपक्षीय सम्बन्धलाई परिभाषित गर्ने कार्य गरेको छ। देशको नेतृत्व गर्नेको कमजोर क्षमताको कारण देश कमजोर बन्दै जाने, व्यक्तिवादी तथा दलगत स्वार्थ हाबी हुँदै जान्छ। यसरी हेर्दा नेपालले छिमेकी मुलुक चीनसँग समदूरीको सम्बन्ध स्थापना तथा कायम गर्न जरुरी छ। पहिलो कुरा त आफ्नो देश बलियो हुनुपर्दछ। देशको विदेशी नीति र सरकार बलियो भएको खण्डमा मात्रै कुनै देशसँगको सम्बन्धलाई बराबरी वा हाराहारीमा लैजान सकिन्छ। गरिब देशले धनी देशसँग सहयोगको अपेक्षा राख्नु अस्वाभाविक होइन, तर आफ्नो देशभित्रको स्रोत साधनलाई प्रभावकारी प्रयोग गर्न जरुरी हुन्छ। छिमेकी देशसँग सीमा विवाद तथा हस्तक्षेपको विषय कुनै नौलो विषय होइन, तर देशको नेतृत्व गर्नेको कमजोर क्षमताका कारण देश कमजोर बन्दै जाने र व्यक्तिवादी तथा दलगत स्वार्थ हाबी हुँदै जान्छ। यसरी हेर्दा नेपालले चीनसँग समदूरीको सम्बन्ध स्थापना तथा कायम गर्न जरुरी देखिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।